द्वितीय वार्षिक, सरी, द्वितीय अधिवेशन, जेनरल कन्भेन्सनको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमाहरू, बुवाहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रो अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू तथा सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। सन्ध्याकालीन अभिवादनको साथमा म अनिता तमुस्यो, तमु समाज हङकङको तर्फबाट। थाहै नपाई यति छोटो समयमा नै हाम्रो दोस्रो जेनरल कन्भेन्सन जुन द्वितीय अधिवेशनको सङ्घारमा हामी आइपुगेका छौँ। आशा छ हामी आजको यस अधिवेशन हाँसी खुसी नै बिताउनेछौँ। हाम्रो समाजको अध्यक्ष आदरणीय दाजु श्री कोमल गुरुङज्यूलाई म स्टेजमा निम्ताएँ। उहाँलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको साथसाथै तमु समाज हङकङ महिला विभागकी अध्यक्ष आदरणीय दिजु श्री पुष्पा देवी गुरुङज्यूलाई पनि स्टेजमा आउन म हार्दिक आमन्त्रण गर्दछु। आदरणीय 92 वर्षको हाम्रो आमा, हजुरआमा, तपाईँ हामी सम्पूर्णको आमा श्रीमती चन्द्रकुमारी गुरुङज्यू हुनुहुन्छ। उहाँलाई स्टेजमा आएर आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक निमन्त्रणा गर्दछु। अब हाम्रो कार्यक्रमको उद्घाटन सेरेमोनियल टाइमको लागि म हाम्रो आदरणीय 92 वर्षीय तमु आमा, ज्येष्ठ नागरिक हुनुहुन्छ श्रीमती चन्द्रकुमारी गुरुङज्यूलाई आजको कार्यक्रमको उद्घाटन बत्ती बालेर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एकछिन जुन प्रमुख अतिथि छ, आमालाई दोसल्लो ओढाएर सम्मान गरिदिनु हुन म तमु समाजका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। आजको हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ। त्यसको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म शुभकामना मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेको छु।
धन्यवाद। कार्यक्रम सञ्चालिका सचिव अनिता तमुस्यो। तमु समाज हङकङको दोस्रो अधिवेशन कार्यक्रम अध्यक्ष महोदय कमल गुरुङ स्याङजाली कान्छाजी, प्रमुख अतिथि आमा चन्द्रकुमारी गुरुङज्यू, दिदीबहिनीहरू, दाजुभाइहरू, मिडियाका साथीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र तमु समाज हङकङको तर्फबाट तपाईँहरूलाई स्वागत तथा न्यानो अभिवादन टक्राउँछु। हाम्रो तमु समाज गठन भएको भर्खरै जस्तै लाग्छ, तर अहिले दोस्रो अधिवेशनमा हामी प्रवेश गर्न गइरहेका छौँ। आज यस अधिवेशनबाट चुस्त दुरुस्त र यस समाजलाई अगाडि बढाउने व्यक्तित्वहरूलाई हामी चयन गरिन्छ भन्ने चयन होस् भन्दै आजको यस कार्यक्रमलाई म मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
यही गर, यस्तै गर्नुपर्छ भनेर हामी भन्न सक्दैनौँ। तर पनि तपाईँहरूले हामीलाई बोन क्लेपी पछि र बोनपो लामाहरूलाई पनि सहयोग गरिदिनुहोस् होइन। तपाईँहरू पनि एउटा गुरुङको संस्था हो, हामी पनि गुरुङको खेकी हो।
तमु समाजले लगभग 3 वर्ष पुरा गरिसकेर अब यो अधिवेशन आजको दिनबाट नयाँ नेतृत्व चयन गर्दैछ। पुरानो कार्य समितिहरूलाई पनि म हृदयदेखि धेरै धन्यवाद दिँदै अब बन्ने नयाँ कार्य समिति चुस्त दुरुस्त र हिजो जति जे जस्तो कामहरू गरेका थिए त्यो कामहरूलाई पनि अझै त्योभन्दा बढी बढावा दिएर आफ्नो सदस्यहरूलाई, हङकङमा बसोबास गरेको तमुहरूलाई अझै बढी सहयोगहरू गर्दै जाओस् र अझै राम्रो कामहरू गर्दै जाओस् भन्ने शुभकामनासँगै अब यो नयाँ कार्य समितिलाई अहिले नै म अग्रिम शुभकामना दिँदै बिदा हुन्छु। हस् त, धन्यवाद।
तमु समाजका अध्यक्ष कमलकान्त गुरुङज्यू र आजको प्रमुख अतिथि हाम्रो आमा चन्द्र कुमारी गुरुङज्यू, सम्पूर्ण विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, फोटो पत्रकार, लेखन बुद्धिजीवीहरू, व्यापारिक बुद्धिजीवीहरू, सम्पूर्ण हाम्रो आमा पार्टी र प्यारो भाइ दाईहरूले सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण इन्डियन गोर्खा भूकु सैनिक सङ्घ हङकङको तर्फबाट सम्पूर्णलाई न्यानो अभिवादन।
यस दोस्रो अधिवेशनका सङ्घर्षमा आएर आज यो अधिवेशनलाई भव्य सफलता आवश्यकता गर्नुहुन्छ भने हाम्रो यस कार्यक्रम औपचारिक कार्यक्रमका सभाध्यक्ष आदरणीय कोमल कान्छाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि वर्षाले 92 आदरणीय पूजनीय आमा, त्यस्तै मञ्चमा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र यस हलमा विभिन्न तह तख्तामा रहनुभएका आदरणीय व्यक्तित्वहरू, तमु समाज महिला विभागका आमाहरू, यस हलमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म जनसम्पर्क समिति हङकङको संस्थाका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई न्यानो अभिवादन। जय नेपाल।
तमु समाज हङकङको दोस्रो वार्षिक उत्सव तथा तमु समाज हङकङको अध्यक्ष र यस सभाका सभापतिज्यू, यस दोस्रो वार्षिक उत्सवका प्रमुख अतिथि चन्द्रकुमारी सदस्यज्यू र उपस्थित देशमा सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू तथा प्रतिनिधि र उपस्थित यस वार्षिक उत्सवलाई सफल पार्न आउनुभएका आदरणीय सम्पूर्ण तमु मित्रहरू, म तमु पेलु सङ्घ हङकङको तर्फबाट सर्वप्रथम न्यानो अभिवादन टक्राउन चाहन्छु।
खै खम्ची आँखा कान्छी। ल ल, अब भाग्यले पाएको कुरो हो होइन। मेरो दाइ भाइ दिदीबहिनीहरू छोराछोरीहरू पत्नी साइनो मुताबिकको चाहिँ आशिक दिन्छु मैले भनेपछि मैले अब केही भन्न जान्दैन। धन्यवाद दिन्छु के मैले।
सर्वप्रथम आजका यस तमु समाज हङकङको दोस्रो अधिवेशनमा प्रमुख अतिथि हुनुभएका मेरो बजै चन्द्रकुमारी गुरुङज्यूलाई मेरो शिरमुडाई ढोक छ। तमु समाजलाई अहिलेसम्म पुर्याउने हाम्रो कार्य समितिका आमा सबै महिला विभागले र कार्य समितिले पनि सबैले मिलेर यो समाजलाई यहाँसम्म पुर्याएकोमा मेरो हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नजानेको कुरा सिक्नुहोस्, जानेको कुराहरू हामीलाई सल्लाह सुझाव दिनुहोस्। हुन त हामीलाई हजुरहरूले सल्लाह सुझाव दिएर नै हामी अहिलेसम्म तमु समाजले सफल पाएको छ म भन्न चाहन्छु। र जुन आज मलाई तमु समाजलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मलाई उहाँहरूले यहाँ तमु सम्पूर्ण हङकङवासी तमुहरूले जुन मलाई एउटा जिम्मेवारी दिनुभएको थियो, यो जिम्मेवारी मैले आज मेरो आफ्नो कार्यकालमा सफल गरेको छु। यो सफललाई हजुरहरूको सल्लाह र हजुरहरूको मायाले नै भन्न चाहन्छु।
तपाईँहरूको माया र ममता हामीलाई सधैँ पाइराखोस् आगामी दिनहरूमा पनि भन्ने मेरो पूर्ण आशा छु भन्ने यतिमै मेरो केही भन्दैन र त्यसमा मलाई क्षमा प्रार्थी छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, स्वागत छ र फेरि पनि सबैलाई धेरै धेरै माया छ। एकदम I love you तपाईँहरू सबैलाई।
एउटा हाम्रो खुसीको कुरा, अब हामी तमु समाज हङकङलाई जुन हामीले जुन काम गर्दैछौँ त्यसको लागि चाहिँ हाम्रो इँटा थप्ने कामहरू भइरहेको छ। आज पनि अहिले यहाँ जति हलमा आउनुभएको छ साथीभाइहरूले मेरो हातमा पनि दिनुभएको छ यहाँ, अनि अरू पनि यहाँ उपस्थित भएर लो हामीले तमु समाजलाई इँटा थप्ने कामहरू गर्नुपर्छ भन्ने कुरो आएपछि हाम्रो चितवन समाज हङकङका अध्यक्ष हाम्रो ओमराज गुरुङज्यू, हाम्रो ओम राज गुरुङ अनि ओम गुरुङ दुइटै ओम ओम छ कि हेर्नुहोस् है म। अनि ओम गुरुङ अनि पृथ्वी गुरुङ सबै मिलेर उहाँले चाहिँ नि अहिले 11,100 हङकङ डलर दिनुभएको छ होइन। विकास दाई आउनुहोस् प्लिज होइन यो। अनि हाम्रो उत्तर दिदी प्लिज, सहको सदस्य दिदी र अनि हजुरहरूले यो पैसा लिइदिनु होला। चितवन समाज हङकङलाई धेरै धेरै धन्यवाद। हाम्रो चितवन समाज हङकङका अध्यक्षलाई एकताल जोडले ताली बजाइदिनुहोस्, हलै पनि हेरेर के दियो पर्छ। ल धेरै धेरै धन्यवाद उहाँलाई। ल ल दिदी, ल खै हाम्रो उत्तर दिदी कोषाध्यक्षज्यू ए आइसक्नु भयो। ल अर्थमन्त्री हजुर यहाँ आउनु पऱ्यो नि त पहिला त। त्यसै गरी हाम्रो महिला विभागका उपाध्यक्ष हाम्रा कृष्ण छ्यामा यहीँ हुनुहुन्छ। उहाँले पनि तमु समाज हङकङलाई पहिल्यै नै हाम्रो च्यारिटी डिनरमा बोलिसक्नु भएको थियो र उहाँले पनि आज यही हलमा उहाँले पनि जुन रकम बोलेको रकम हस्तान्तरण गर्न लागिराख्नु भएको छ, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। ल ल हाम्रो सल्लाहकार सविता घले, महिला विभागका उपाध्यक्ष कृष्ण कुमारी गुरुङज्यूले तमु समाज हङकङको लागि 5000 उहाँ चाहिँ चाइना ब्याङ्कको चुच्चो चुच्चो पैसा लिएर आउनु भएको छ। यसरी नै फलोस् फुलोस् भनेर उहाँले हामीलाई आशीर्वाद दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो सल्लाहकार सबिना घलेज्यू, हाम्रो हेर्नुहोस् उहाँले जुन हामीलाई तमु समाजलाई अगाडि बढाउँदै हुनुहुन्छ, त्यसरी नै आज पनि उहाँले पनि उहाँको अब साथी जीवन साथी पनि यहाँ आइदिनु होला, भवन सिंह गुरुङज्यू। ल उहाँले पनि हाम्रो तमु समाज हङकङलाई $5000 दिनुभएको छ। हामीले लास्ट अधिवेशनमा पनि हामीले 2 लाखभन्दा बढी लगभग 2.5 लाखको वरिपरिमा अधिवेशनको दिनमा उठेको थियो। आज पनि हाम्रो जुन दोस्रो अधिवेशन भएको छ यसमा पनि हाम्रो यो लक्ष्मीले बास गरेको छ भन्ने कुरो हामीलाई लागिरहेको छ। उहाँहरूको जुन यसरी मन खोलेर दिनुभएको छ, सधैँ यसरी नै खाना पुगोस्, लाउन पुगोस्, यसरी सधैँ दिन पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। उहाँले दुई शब्द पनि बोल्नुहुन्छ।
सबैले मेरो नमस्कार, सबैलाई आयु लामो होस्। यो भवनमा चाहिँ हामीले ठुलो भएर हामीले हाम्रो राम्रो नराम्रो काममा चाहिँ चलाउन पाओस् र मेरो यही हो।
ल ल thank you thank you thank you हजुर। ल अब आउँदै हुनुहुन्छ हाम्रो कृष्ण छ्यामा। कृष्ण छ्यामाले पनि हामीलाई धेरै सहयोग गर्दै हुनुहुन्छ र अझै पनि धेरै धेरै सहयोग गर्नुहुन्छ होला भन्ने पुरा आशा लिएको छु र आज पनि उहाँ आएर सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई हामी तमु समाज हङकङको तर्फबाट र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो छ्यामाहरूलाई यसरी नै दिन पुगोस्, खाना पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। ल उहाँले $3010 दिनुभएको छ तमु समाजको लागि। यसरी आयो भने हाम्रो एउटा घर होइन, अब अर्को सालमा दुईवटा घर हुन्छ हेर्नुहोस् है। ल त्यति मात्रै होइन, यहाँ मेरो गोजीमा पनि छ क्या, यहाँ आइसकेको छ। हाम्रो स्याङ्जा निवासी उहाँ चाहिँ तमुहरू होइन, उहाँ राणा हुनुहुन्थ्यो, अघि यहीँ आउनुभएको थियो, केही समयले गर्दा उहाँ गइसक्नु भएको छ। दाइ तमु समाजको प्रगति देखेर मलाई एकदम डिम डिम लाग्यो अरे। अनि के दिन्छौ भाइ भनेर, दाइ म पैसै दिन्छु भनेर अनि पैसा दिएर जानुभयो क्या उहाँले। उहाँ स्याङ्जा कालीगण्डकीको हुनुहुन्छ र उहाँको नाम चाहिँ नि राणा दिलबहादुर राणा हुनुहुन्छ र उहाँले 5000 हङकङ डलर छोडेर जानुभएको छ। उहाँको लागि पनि धेरै धेरै धन्यवाद। यो $5000 पनि यहीँ राखिदिएँ। एकदम चाँडै चाँडै गरिदिनु हुन हाम्रो निरा भण्डारीलाई चाहिँ नि जिम्मेवारी दिन चाहन्छु। धन्यवाद सम्पूर्णलाई, हाम्रो छ्यामाहरूलाई सम्पूर्णलाई, हाम्रो यहाँ बस्नुभएका सम्पूर्णलाई यसरी दिन पुगोस्, खाना पुगोस् भन्दै शुभकामना दिन चाहन्छु।
अध्यक्षमा उम्मेदवारी दिनुभएका सिर्फ एकजना थियो, हाम्रो निवर्तमान अध्यक्ष कोमल गुरुङ, उहाँ नै निर्विरोध हुनुभएको छ अध्यक्ष पदको लागि। उपाध्यक्षको लागि चाहिँ पनि दुईटा हो हाम्रो, दुईटैमा चाहिँ निर्विरोध आएको छ। मनबहादुर गुरुङज्यू, मनप्रसाद गुरुङज्यू हाम्रो उपाध्यक्ष हुनुहुन्छ, अगाडि आउनुहोस्। अध्यक्ष उपाध्यक्ष।
सबलाई बधाई छ।